एउटा भाडा आफ्नो जग्गा नभएर हैन वार्षिक रूपमा चाहिँ भाडा तिरेर हैन यही नेपालमा के गरौँ भनेर कृषिमा लगानी गर्नेहरूले सहुलियत कर्जा त कुरै छोडिदेऊ न हैन, कम्तीमा म के गर्छु भन्दाखेरि कर्जा नदिएको अवस्था पनि देखियो।
अब विभिन्न झन्झट आइपर्ने सर, त्यहाँनिर यो कागज मिलेन ऊ कागज मिलेन भनिसकेपछि मैले पनि 20-25 लाख रुपियाँ ऋण लिएको छु, त्यही फर्म सञ्चालन गर्नको लागि लिएको छु, त्यही फर्मै नाम राखेर लिएको छु। त्यसमा चाहिँ अब मैले अब सहुलियत ब्याज त के कृषि कर्जा पनि पाएको छुइनँ।
त यो ल्याबको लागि जस्तै तपाईँहरू पोल्ट्री व्यवसाय गर्ने धेरै हुनुहुन्छ, आवाजहरू चाहिँ उठाउनु भयो कि भएन? जस्तै तपाईँको स्थानीय तहमा चाहिँ अब जिल्लाले सबै जिल्ला कभर गर्न नसक्ला होइन, स्थानीय तहमा यहाँले भन्नुभएको जस्तो एउटा त्यसको विज्ञ चाहिँ राखिदियो भने, त्यो मेसिन राखिदियो भने त हुने रहेछ नि त फेरि, होइन?
हुन्छ, एकदम एकदम हुन्छ सर। त्यो यस्ता नगरपालिकाले प्रदेश सरकार अथवा नगरपालिका मिलेर एउटा ल्याब र टेक्निसियन राखिदियो भने धेरै 50% रोग हामी नियन्त्रण गर्न सक्छौँ।
समस्या के देखियो भने कुखुरा नहुर्किनुजेल मर्लाको चिन्ता, अब हुर्कियो बजारको चिन्ता होइन भनेको तपाईँहरूले जस्तै सिधै त लानुहुन्न होला होइन?
मर्लाको चिन्ता सर हो। हामी अब यस्तो
त्यहाँ पनि बिचमा कसैले तपाईँको कुखुरा चाहिँ बेचिदिन्छ लगेर।
कुखुरा वेट गर्दा गर्दै कुखुरा वेट पनि गर्न दिन्न म, त्यतिसम्म नि म गर्छु अलिकति। म जस्तो मभन्दा नि सोझा सोझा किसानहरू पनि हुनुहुन्छ, त्यहाँ काँटामा नि तपाईँको ठगी हुन्छ, रिमोट सिस्टमको काँटा हुन्छ। रिमोट सिस्टममा किसानलाई त्यहाँनिर गएर चाहिँ किसान बसिरहेको हुन्छ, त्यहाँनिर टेबुलमा बसेर त्यहाँको साहुले रिमोट दबाइदिएर काँटा कम गरिदिए हुन्छ त्यहाँ सर। 100 किलो छ भने 70 किलोसम्म मात्रै नै हुन त्यस्तो हुन्छ, त्यतिसम्म ठगिया छन् किसान।
त्यस्तो पनि हुन्छ है? यहाँले एकदमै विस्तृत रूपमा चाहिँ होइन चुहावट कहाँ कहाँबाट हुन्छ होइन, यो चाहिँ चल्ला राखेदेखिको होइन बेच्दासम्मको चुनौतीहरू यति मजाले भनिदिनु भयो। अब यो कुराहरू चाहिँ यसरी नै बुझाएर जस्तै राजनीतिक दल होला होइन, यससँग जोडेको सङ्गठन होला, यी कुराहरू भन्दा पनि सुन्नै हुँदैन है।
मैले धेरैपल्ट भनेँ, हाम्रो मेयर साहबलाई नि यस्ता कुरा धेरै गरेँ होइन। सबैतिर चाहिँ अब राज्यले तोकेको त छैन, तर पनि स्थानीय निकायले सबै थोक तोक्न मिल्छ नि त, हातमा छ नि, यो चल्लाको रेट यति हो, दानाको रेट यति हो, यसको यति हो, मासुको रेट यति हो।
हातमा छ नि, चाह्यो भने त सकिन्छ नि।
यदि किसानलाई चाहिँ नाफा हुँदैन भने, किसानले दुई चार पैसा कमाउन सक्दैन भने घाटाको लागि व्यापार कसैले पनि गरे हुँदैन सर होइन। यति चाहिँ लगानी अनुसार यति चाहिँ प्रफिट हुन्छ भनेर त्यो मूल्य निर्धारण गरिदिन सक्नु पर्यो एउटा कुरो।
र त्यो नसक्नु कारण चाहिँ के रहेछ, रोक्ने चाहिँ कसले हो त्यो? अब तपाईँ यति लामो समयसम्म चाहिँ यो व्यवसायमा लागिरहँदाखेरि अब तपाईँको त्यो देखेर होइन अरू पनि बुझ्नको लागि म पनि गर्छु भनेर आउने चाहिँ कतिको छ यो पोल्ट्री व्यवसायमा चासो दिनेहरू चाहिँ?
पहिले त थियो सर, पहिले चाहिँ अब मैले पनि भद्रकालीको हिसाबमा अहिले 2 नम्बर वडामा अहिले पकेट क्षेत्र जस्तै भएको 1 लाख जति चल्ला झन्डै वितरण भएको छ।
अब तपाईँले जस्तै त्यो सङ्घलाई चाहिँ तपाईँहरूले चाहिँ गुनासो राख्नुहुन्न, तपाईँहरूको एउटा रेट फिक्स्ड यति छ तर हामीलाई यसरी दिइरहेछ भनेर त्यो आवाज उठाउन पाइएन?
पाइयो, पाइयो, सुनवाई हुँदैन नि सर।
तर सुनवाई भएन। अब तपाईँको अहिलेसम्म चाहिँ यो कुखुरा व्यवसायमा घाटा चाहिँ धेरै परेको चाहिँ कतिसम्म परेको छ त्यस्तो यो बिचमा चाहिँ?
मैले 8-9 लाखसम्म घाटा बिहोरेको छु सर।
कुनै यस्तो समय आयो रातभरि जागरामा बस्ने कुखुरा रुँगेर?
छ सर। एक दिन मेरो दुईटा छोरी, एउटा छोरो छ, भर्खरको 1.5 वर्ष जति छोरो छ। मेरो छोराछोरीलाई मैले त्यति मेहनत गरेर, मेरो छोराछोरीलाई त्यति सङ्घर्ष गरेर हेरेको छुइनँ।
अब अघि लसको कुरा त आइहाल्यो, तपाईँले बढीमा चाहिँ महिनामा 9 लाखसम्म एकैचोटि एक लटको कुखुरामा घाटा बिहोर्नु भयो होइन?
बिहोरेको छु।
बढी चाहिँ फाइदा हुँदाखेरि?
त्यही हो सर, त्यो
खर्च सर्च कटाएर कर्मचारी होला, विद्युत पानी होला, दाना पानी सबै गरेर नेट चाहिँ यतिसम्म चाहिँ मैले अहिलेसम्ममा चाहिँ बढीमा चाहिँ लिन सफल भएँ भन्ने चाहिँ एक लटमा।
3-3.5 लाखभन्दा बढी हुँदैन सर, त्यस्तै हो।
भयो भन्नेमा त्यति हुन्छ।
त्यति हो। अब त्यो हुन्छ कि हामी बिलिङ नबनाउन्जेलसम्म हाम्रो एकदम मनै ढुकढुकी भएर बसिरहेको हुन्छ।
मैले सुने अब यहाँबाट लाँदा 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 कहाँ कहाँ चुँदा चुँदा होइन, त्यहाँ जबसम्म यहाँले भने ट्याक्क ल बिल बनेर चाहिँ ट्याक्क हात परेपछि चाहिँ थाहा हुने। अनि त्यत्रो कृषिमा चाहिँ अनुदान छ, सहुलियत छ, कृषिमा गर युवा गर युवा भनेर सरकारले भनिरहेको हुन्छ, तर त्यो पैसा चाहिँ साँच्चीकै कृषकमा गएको छ कि आफ्नै कार्यकर्ता या अलिकति ठुला पहुँचवाला लिया छ भन्ने पनि त हेर्नु पर्यो।
हेर्नु पर्यो, त्यो त एकदम त्यहाँ सुपरभिजन गर्नु पर्यो।
This podcast is brought to you by MIT Education Center, Sindhuli.